उद्योगपतिहरूको विद्युतको लाइन काट्नु भनेको उनीहरूको टाउको काटे सरह हो भनिदिनु भयो।
घाँटी काटे सरह भन्नुभयो होला।
त्यही त, घाँटी काटे सरह हो भनेर भनिदिनु भयो।
अनि
तिर्न पर्ने कुरा कति न्यायोचित छ कि छैन भन्ने कुराको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। ठिक छ, काहीँ कसैले बदमासी गरेको छ, दण्ड हुन्छ, सजाय हुन्छ, जरिमाना हुन्छ, तर दण्ड, सजाय, जरिमाना घाँटी काटेर हुँदैन। घाँटी काट्ने भनेको अन्तिम कुरा हो। एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो।
लाजै छैन, जे बोल्दै पनि हुन्छ।
उद्योगकै पक्षमा ऊर्जा मन्त्री
रमेश खरेलजीले तत्कालकै अवस्थामा ती गुन्डाहरूको संरक्षण गर्नुभएको थियो।
उनीहरूसँग मिलेर आर्थिक लाभ लिएको जस्तो सङ्केत देखियो होइन?
उहाँहरूले उनीहरूसँग मिलेर उनी प्रष्ट रूपमा त्यही हो नि त। अब यो उहाँले जो स्वीकार गर्नु, मेरो श्रीमतीलाई सुराकी बनाएर मैले रकम,
हो
मेरो श्रीमतीको नाम राखेको हो। 3 करोड नेपालीको अगाडि भन्छु, मैले अहिलेसम्ममा कमिसनको 15 देखि 20 लाखसम्म खाएको छु।
रमेश खरेलले आफू प्रहरीको अधिकृतको रूपमा क्रियाशील रहँदा, विभिन्न जिल्लामा प्रहरी प्रमुखको रूपमा काम गर्दा
हो हो
सुराकी
नक्कली सुराके खडा गरेर
प्रहरीले सुराकी राख्न पाउने
हो
कानुनी व्यवस्था नै छ।
हो हो
अपराध कर्महरूको जानकारी प्राप्त गर्नको निम्ति सुराकी मार्फत अपराध कर्महरू पत्ता लगाउनलाई सुराकी खर्च भनेर कानुनमै व्यवस्था गरिएको छ, राज्य कोषमै व्यवस्था गरिएको छ। त्यो राज्य कोषको दुरुपयोग भयो, त्यो दुरुपयोग भएको रकम राज्य कोषमा दाखिला गराई पाऊँ र त्यो नक्कली सुराकी खडा गरेर आफ्नै श्रीमतीलाई सुराकीको रूपमा राखेर मैले सुराकी ले पाउने जो रकम हो त्यो मेरो श्रीमतीलाई दिलाएको छु भनेर उहाँ आफैले खुलासा गर्नुभएको छ।
हो हो बोल्नु भएको छ। हो
त्यसकारण यो सरासर आर्थिक अपराध हो, कानुनको उल्लङ्घन हो।
हो कानुन विपरीतको काम हो
कानुनले सुराकी राख्न पाउने अधिकार दिएको छ, तर उहाँले आफ्नै श्रीमतीलाई नक्कली सुराकी बनाएर राज्य कोषको दोहन गर्नुभयो।
त। हो हो
त्यसकारण उहाँलाई कारवाही गरियोस्, निवेदनको माग यही हो।
हो
र यति मात्रै होइन, रमेश खरेलले मात्र होइन, अरूले पनि यसरी नक्कली सुराकी बनाएर जिम्मेवारीमा रहेका प्रहरी अधिकृतहरूले नक्कली सुराकी बनाएर राज्य कोषको दोहन गरेका छन् कि छानबिन गरी पाऊँ, विवरण माग गरी छानबिन गरियोस् र नक्कली सुराकी खडा गरेर भ्रष्टाचार गर्नेहरूलाई, आर्थिक हिनामिना गर्नेहरूलाई, राज्य कोषको दोहन गर्नेहरूलाई दण्डित गरियोस् भन्ने माग हो।
आशय यही हो। ए हो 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 हो
मैले त्यो निवेदन पढे अनुसार मैले बुझेको यही हो। जहाँसम्म तपाईँको प्रहरीहरूको कामको सवाल छ, मैले अरू प्रहरीहरूले के के गरे मलाई थाहा छैन।
हो हो
रमेश खरेलकै हकमा मैले के देख्छु भने काठमाडौँ जिल्लामा जति बेला रमेश खरेल क्रियाशील थिए, प्रहरी प्रमुखको रूपमा हनुमान ढोकामा जिल्ला प्रहरीको कार्यालय थियो, कार्यरत थिए उनी।
प्रहरी प्रमुख थिए, एसएफसी थिए, हो त्यहाँ कार्यरत थिए उनी।
त्यो जिल्ला प्रहरी कार्यालयमा एकजना महिला हुनुहुन्थ्यो, एकजना जिम्मेवार महिला हुनुहुन्थ्यो।
हो हो
उहाँको आफ्नो घरको भाडा समेत उठाउन पाउनु भएको थिएन।
हो
उहाँले गुन्डाहरूले उठाएर खाइदिन्थे घरको सटरको भाडा।
ए ए
सटर पनि दुई चारवटा सटर थिए उहाँका, राम्रै आउँथ्यो, 2-4 लाखै रुपियाँ आउँथ्यो उहाँको।
हो
त्यो सटरको भाडा उठाउन पाइनँ भनेर म कहाँ गुनासो गर्न आउनुभयो।
ए
त्यसैले मैले तत्कालीन अवस्थामा गृह सचिवको रूपमा सुरेश सिलवाल हुनुहुन्थ्यो सायद, उहाँलाई मैले कुरो राख्न पुगेँ। कुरो राख्न पुग्दाखेरि उहाँले सिडिओलाई फोन गरिदिनु भयो।
हो
सिडिओ कहाँ पुर्याएँ मैले ती महिलालाई।
हो
सिडिओले रमेश खरेलजीलाई अथवा प्रहरी प्रमुखलाई पत्राचार गर्नुभयो, निवेदकको माग बमोजिम सटर खाली गरिदिने, भाडा दिलाई सटर खाली गरिदिने भनेर लेखिदिनु भयो।
हो
त्यो लेखेपछि त्यो लगेर रमेश खरेलजी कहाँ जाँदाखेरि काली भगवतीको पूजा गरेर बस्नुहोस्, तपाईँलाई न्याय हुन्छ, तपाईँ जानुहोस्।
यस्तो गैर जिम्मेवार तर्क होइन, हेर्नु त।
यस्तो गैर जिम्मेवार जवाफ, न्याय माग्न गएको गुन्डा राजबाट मलाई मुक्ति दिनुहोस्। गुन्डाहरूले घर कब्जा गरेका छन्,
हो
भाडा उठाउन पाइएको छैन, भाडा उठाउन काली भगवतीको, काली देवीको पूजा गर्नुहोस् भन्ने हो।
हो।
यसैबाट प्रश्न के हुन्छ त भनेपछि रमेश खरेलजीले तत्कालकै अवस्थामा ती गुन्डाहरूको संरक्षण गर्नुभएको थियो।
उनीहरूसँग मिलेर आर्थिक लाभ लिएको जस्तो सङ्केत देखियो होइन?
उहाँहरूले उनीहरूसँग मिलेर प्रष्ट रूपमा त्यही हो नि त। अब यो उहाँले जो स्वीकार गर्नु, मेरो श्रीमतीलाई सुराकी बनाएर मैले रकम प्राप्त गरेको थिएँ भन्ने कुरा उहाँले आफै स्वीकार गरेबाट कसरी त ती गुन्डाराजलाई संरक्षण गर्ने, अनि गुन्डाराजको जानकारी त भयो नि त, संरक्षण गरेपछि जानकारी हुने कुरो भइहाल्यो।
हो हो, तपाईँले आफैले यो तितो अनुभव
अब त्यो जानकारी कसले गरायो त भने श्रीमतीले गरायो।
हो।
जानकारी गराउने सुराकीको नाम श्रीमती, जानकारी त मैले गराएँ नि त, त्यो मैले पाउनु पर्ने हो नि त, त्यो
अनि हो, त्यो त कानुनी रूपमा त त्यो हो नि त होइन?
मैले त माग गर्न गइनँ कानुनी रूपमा फल्नु मार्फत, अथवा मैले जुन महिलालाई लगेर गएको थिएँ यस्तो निराश बनाएर पठाइदिए मलाई कि मैले पहिलो पटक भेटेको पनि त्यही हो Ramesh.
हो, न्याय दिनको लागि पहल गर्नुभयो। ए, first impression is the last impression भने जस्तै तपाईँको पहिलो छाप नै अन्तिम छाप बन्न पुग्यो।
होइन, रमेश
उनीप्रति नकारात्मक धारणा बन्यो तपाईँको मस्तिष्कमा,
खरेललाई पहिलो पटक भेटेको पनि त्यही हो, त्यसपछि मैले भेटेको पनि छैन।
भेट्न आवश्यकता ठान्नु भएन तपाईँले।
के आवश्यकता भयो र त? त्यसले गर्दा रमेश खरेलजीले जहाँसम्म कुलमान घिसिङका विरुद्धमा गर्नुभएको त उहाँले खाइरहनु भएको छ, यहाँभन्दा झप्पु कहाँबाट खानु पर्यो र सामाजिक सञ्जालमा उहाँमाथि जो खनिएका छन् जनता, आम जनता खनिएका छन् नि, जो मान्छेले न्यायिक विवेकको आधारमा काम गरिरहेछ र जनतालाई अन्धकारबाट उज्यालोमा लगिराखेको छ, त्यही मान्छेका विरुद्धमा उजुरी गर्न अख्तियारमा जानेर बदनियत राख्न खोज्ने, उसलाई पदच्युत गर्न खोज्ने गतिविधिमा जो लागेका छन्, अझ त्यसैमा आएर तपाईँको के अरे ऊर्जा मन्त्रीले त आज के भनिदिए, त्यही उद्योगपतिहरूको विद्युतको लाइन काट्नु भनेको उनीहरूको टाउको काटे सरह हो भनिदिनु भयो।
हो हो हो, अनि हो हो हो, यहीँनिर ठ्याक्कै घाँटी काटे सरह भन्नुभयो अरे।
त्यही त, घाँटी काटे सरह हो भनेर भनिदिनु भयो।
अनि
लाजै छैन, जे बोल्दै पनि हुन्छ।
उद्योगकै पक्षमा ऊर्जा मन्त्री हेर्नुहोस्
भनिहालेँ मैले, संविधान मिचेर बनेको सरकार हो।
भनेपछि एउटा जिम्मेवार मन्त्री भएर त्यही पनि ऊर्जा मन्त्री आफैले प्राधिकरणको हिसाब किताब नाफामा गइराख्दाखेरि प्रश्न गर्नुपर्ने अथवा आर्थिक दायित्व लिनुपर्ने मन्त्रीले उद्योगहरू पक्षमा बक्यौता नतिर्ने उद्योगहरू पक्षमा लाग्नु यो आफैमा गैर जिम्मेवारी भएन?
म आउँदै थिएँ, मैले संविधान मिचेर बनेको सरकार छ, संविधानै मिचेको सरकारलाई कानुन मिच्न के डर, नियमावली मिच्न के डर, नियमहरू मिच्न के डर, अपराधीलाई बचाउन के डर, राजस्व मारालाई बचाउन के डर?
हो।
जो सरकार संविधान मिचेर बनेको छ, मैले त्यो भनिरहेको छु, म दाबी
कामै त्यस्तै असंवैधानिक काम गर्दै गएको छ नि हेर्दा।
गरिरहेको छु।
हो,
यो संविधानको धारा 76 को उपधारा 2 र 3 को बहस अन्तर्राष्ट्रिय अदालतमा पनि गएर बहस गर्न तयार छु।
भनेपछि तपाईँको असन्तुष्टि चाहिँ अदालतको सर्वोच्च अदालतको पूर्णपाठ नआएसम्म तपाईँको असन्तुष्टि कायम रहन्छ होइन? पूर्णपाठ पढिसकेपछि कतिको कन्भिन्सिङ हुन्छ त्यति बेला नै छलफल गरौँला।
होइन, आइहाले, पक्कै पनि आउँछ त्यो, नआउने कुरै भएन।
हो
धेरै कानुन व्यवसायीहरूलाई चित्त बुझेको छैन। अब केही अब तपाईँको प्रभावित हुनेहरूलाई चित्त बुझ्नु स्वाभाविक हो, किनभने कोही राष्ट्रपतिबाट प्रभावित होलान्, कोही केपी ओलीजीबाट प्रभावित होलान्, कोही शेरबहादुरजीबाट प्रभावित होलान्। त्यो झोले भन्ने एउटा भाष्य निर्माण गरिएको छ नि, त्यो झोलेको रूपमा आफूलाई परिचित गराउन खोज्ने जो कानुन व्यवसायीहरू हुनुहोला, उहाँहरूको निम्ति स्वाभाविक लाग्छ होला।
हो। ठिक छ, यो विषय अलिकति अब भनौँ न एक ढङ्गले इन्डिङमा पुग्या हुनाले पूर्णपाठ नआएसम्म हामी त्यति बेलासम्म यसलाई थाती राख्दै ऊर्जा मन्त्रीको विषयमा कुराकानी गरौँ।
हेरौँ हेरौँ।
जुन ढङ्गले उहाँले अभिव्यक्ति दिनुभयो नि, उहाँ पनि हाइड्रो पावरमा लगानी गरेको भन्ने छ।
होइन, उहाँ एक त होइन, मैले
अर्को कुरा नेपाली स्काउटको जग्गाको भाडा नतिर्ने आफै बदनामी कमाइरहनु भएको व्यक्ति ऊर्जा मन्त्री बन्दाखेरि यस्तै परिणाम भोग्नुपर्ने हो जनताले।
भ्रष्टाचारको अभियोग लागेका व्यक्ति हुनुहुन्छ उहाँ स्वयं।
हो, अनि
तत्कालीन गृहमन्त्री रवि लामिछानेले खुलासा गर्नुभएको थियो त, रोस्टरमै उभिएर बोल्नु भएको थियो।
हो हो हो
भ्रष्टाचारमा अभियोग लागेका व्यक्ति एक, अर्को ऊर्जा व्यवसायी, जलस्रोत व्यवसायी,
हो हो
स्वार्थबाजी नै गरिकन उहाँलाई ऊर्जा मन्त्रालय किन दिइयो? अनि उहाँ अनि उद्योगपतिहरूको स्वार्थमा त लाग्नु, उहाँ आफै ऊर्जा उद्यमी, उद्योगपतिहरूको स्वार्थमा उहाँ लाग्नु त स्वाभाविकै, मौका पऱ्यो उहाँको पनि सायद विद्युत महसुल तिर्नुपर्ने होला उहाँको पनि।
हो।
त्यो शङ्का गर्न सकिन्छ होइन?
के थाहा, शङ्का गर्ने ठाउँ छ।
उद्योगिक व्यवसायहरूसँग उहाँको एक ढङ्गको कनेक्सन छ भन्ने प्रश्न भएन।
कनेक्सन त प्रष्टै देखियो नि त, स्वार्थबाजी हो उहाँको।
कतै उहाँले पनि आर्थिक लाभ लिएको हुन सक्ने आशंका गर्ने आधारहरू छन्? यो अभिव्यक्तिले त्यतातिर सङ्केत गर्छ।
अन्यथा यो राजस्व, अन्यथा राजस्व माराहरूको घाँटी नकाट भन्ने हो रकम के राजस्व उठाउन खोज्दाखेरि।
त्यहाँ 1,88,000 जनताको चाहिँ के गर्ने त? हेर्नुहोस् त, लाइन काट्दाखेरि
अनि राजस्व उठाउन खोज्नु घाँटी काट्नु हो।
6 जना महत्त्वपूर्ण कि 1,88,000 जनता महत्त्वपूर्ण?
डाँका हुन् यिनीहरू, राजनीतिक आवरणका डाँका हुन् यिनीहरू।
हजुर,
यिनीहरूको राजनीति भनेको आय आर्जन गर्ने उद्योग जस्तो भइरहेछ, लुटधन्दा।
लुट धन्दा मच्चाउ होइन, त्यही नै हो। अब आज मात्रै परराष्ट्र मन्त्री उहाँमाथि पनि विभिन्न आरोपहरू त छन्, त्यसको न्यायिक निरूपण अझसम्म भएको छैन। भले अब बेचन झाले इन्कारी बयान दिएसँगै अब के हुन्छ त्यो पनि थाहा छैन। अन्तिमसम्म यसको किनारा कसरी राख्छ त्योसँग हामी पक्कै पनि पर्खनु पर्ला। आज परराष्ट्र मन्त्रीको रूपमा उहाँ 5 दिने भारत भ्रमणमा, छिमेकी देशको भ्रमणमा जानुभएको छ। यो पहिलो विदेश भ्रमण हो उहाँको परराष्ट्र मन्त्री भइसके पछाडि। योभन्दा अगाडि पनि अलिअलि चर्चाको विषय चाहिँ कोशी हाई ड्याम बनाउन भन्नाले कोशी सप्तकोशी उच्च बाँध बनाउन भारतले एक ढङ्गले नेपाल सरकारलाई दबाब दिएको, तर विविध कारणले अलिकति नेपालका धेरै क्षेत्रहरू, पूर्वका धेरै क्षेत्रहरू डुबान पर्ने र धेरै गाउँहरू डुबान पर्ने हिसाबले नेपालको आर्थिक मानवीय क्षति हुन सक्ने भएको हिसाबले नेपालले अहिलेसम्म आनाकानी गरिरहेको विषय पनि छ। आज परराष्ट्र मन्त्री जसरी भारत भ्रमण जाँदै हुनुहुन्छ, योभन्दा केही दिन अगाडि मात्रै भारतीय विदेश सचिव जो विक्रम मिश्री नेपाल आउनुभयो र 2 दिन नेपाल भ्रमण सकाएर जानुभयो। भले के कुरा भए, ठ्याक्कै कुरा मूर्त कुरा त आएन, तैपनि यही विषयमा छलफल भयो कि भन्ने कुराहरू पनि बाहिर चर्चामा छ। उहाँको आज परराष्ट्र मन्त्री आरजु देउवा राणाको भारत भ्रमणलाई यहाँले कसरी हेर्नु भएको छ?
अब भारत भ्रमण गर्नु परराष्ट्र मन्त्रीले स्वाभाविक हो। सबभन्दा पहिले त मैले त भनिहालेँ तपाईँको संविधान विपरीत बनेको सरकार। अब आरजु देउवामाथि पनि प्रश्नहरू धेरै उठेका थिए।
म एउटा कुरा यहाँनिर स्मरण गराउँ है पाण्डेजी, जस्तो अरू बाहिरका पाहुनाहरू, विदेशी राष्ट्र प्रमुखहरू अथवा मन्त्रीहरू आउँदाखेरि नेपालमा एक दिन दुई दिनभन्दा बस्दैन, केही त केही घन्टा मात्रै बसेर जान्छ। अनि नेपालका मन्त्री प्रधानमन्त्री जाँदा चाहिँ एक साता एक हप्ता, हेर्नुहोस् त के हो यो, 5-5 दिन जानुपर्ने, त्यो 5-5 दिन त्यहाँ बस्नुपर्ने केही कारण छ होला?
हौ, अझ त्यो मात्रै किन भन्नुहुन्छ, त्यो मात्रै किन भन्नुहुन्छ? दिल्ली पुगिसकेपछि हाम्री परराष्ट्र मन्त्रीले नरेन्द्र मोदीलाई भेट्ने प्रयास गरिरहनु भएको छ, सेड्युलमा छैन उहाँको भेट।
ए ए ए अझ सेड्युलमा छैन है,
प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने कार्यक्रम सेड्युलमा छैन।
तर उहाँ त्यहाँका भारतीय विदेश सचिवले नेपालका सबै मन्त्री,
अब त्यहाँ पुगिसकेपछि
राजनीतिक दलका प्रमुख, राष्ट्रपति, प्रधानमन्त्री भेटे एकै दिनमा।
अब त्यो त यहाँ त कुरै छोड्नु, यहाँ त कर्मचारीले भेटिरहेछन्, उहाँ त परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ भारतमा, उहाँ त विशेष प्राथमिकतामा आउनुपर्ने हो, तर आउनुहुन्न।
हो हो हो
म कहाँ जाँदै थिएँ अघि तपाईँको भन्नुहुन्छ भनेपछि आरजु राणा परराष्ट्र मन्त्री भइसक्नुभयो, अब किन हुनुभयो, कसरी हुनुभयो, उहाँ अभियुक्त हुनुहुन्थ्यो, उहाँ भ्रष्टाचारी हुनुहुन्थ्यो, भ्रष्टाचारको आरोप लागेकी महिला हुनुहुन्थ्यो, त्यसकारण उहाँलाई नबनाएको हुन्थ्यो, ती धेरै चर्चा गरिसक्यौँ हामीले।
हो हो अहिले थाती राख्यो त्यो विषय।
अब अहिले हामीले चर्चा गर्ने के मात्रै हो भने ए परराष्ट्र मन्त्री आरजु देउवाजी, ए प्रधानमन्त्री केपी शर्मा ओलीजी, तपाईँहरूले नेपालको हितमा काम गर्नुहोला है, नेपाललाई डुबाउने काम नगर्नुहोला है, नेपालको अहितमा, नेपाली जनताको अहितमा काम नगर्नुहोला है भन्ने हो।
हो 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 हो
तर जति भने पनि यिनीहरूले गरिरहेका छन्, यिनीहरूले नेपाललाई डुबाइरहेका छन्।
हो कोसी उच्च बादको सम्झौता हुने सम्भावना कतिको देख्नुहुन्छ पाण्डेजी?
आउँदैछु म। यिनीहरूले नेपाललाई नाङ्गो बनाइसके। तपाईँको कोशी सम्झौता जसको मार हामीले अहिलेसम्म खाइरहेछौँ, गण्डक सम्झौता हामीले मार खाइरहेछौँ, महाकाली सन्धि हामीले मार खाइरहेछौँ, माथिल्लो कर्णाली, अरुण तेस्रो, पश्चिम सेती, सबै जल सम्पदा सम्बन्धमा भएका भारतसँग भएका सन्धि सम्झौताहरूको प्रहार नेपाली जनताले, नेपाल राष्ट्रले भोगिरहेको छ।
अनि अनि हो
अब भारतको तपाईँको 1950 को ट्रिटी भएदेखि नै, शान्ति तथा मैत्री सन्धि भएदेखि नै भारतको विशेष स्वार्थमा आइरहेको विषय हो उच्च कोशी बाँध।
हो हो कोशी उच्च बात
कोशी उच्च बाँध भारतको विशेष स्वार्थ हो। कोशी उच्च बाँध सुन्दा सामान्य मानिन्छ, तर त्यो उच्च बाँध भनेको यो कति उच्च हो थाहा पाउनु भएको छ त्यो तपाईँले?
हो धेरै उच्च, धरहराभन्दा कति 4 गुणा कति भयो?
3 गुणा बढी।
धरहराभन्दा 3 गुणा भयो।
हाम्रो सुन्धाराको जो धरहरा छ, यो धरहराको हाइटभन्दा 3 गुणा बढी छ त्यो उच्च बाँधको हाइट।
हो 3 गुणा। अनि हो अनि
त्यो बाँध बाँधियो भने पूर्वतिरका 9वटा जिल्ला चुर्लुम्मै डुबान क्षेत्रमा परिणत हुनेछन्।
अनि
अहिले हामी तपाईँको कोशीको बाँध जब भरिएको हुन्छ त्यो बेलामा डुबान क्षेत्र हेर्दाखेरि रुन मन लाग्छ त्यो क्षेत्रमा गएर।
हो, त्यति त्यति त्यो त्यति त्यति तल्लो हाइटको बाँधले त यति असर गरिरहेछ, त्यो उच्च बाँधले के गर्ला हेर्नु।
बाँधले, उच्च बाँधले के गर्ला? त्यसकारण त्योभन्दा तलको तटीय क्षेत्रबाट हामीले साना साना बाँधहरू बाँध्दै प्रयोग गर्दै अत्यधिक बिजुली उत्पादन गर्दै जान सक्ने अवस्था छ, नभएको होइन।
हो।
तपाईँको विश्व ब्याङ्कले पनि प्रतिवेदन दिएको हो, जापानले पनि एकपटक प्रतिवेदन दिएको हो, तर अरू कुनै पनि क्षेत्रबाट आएका प्रतिवेदनहरूलाई कार्यान्वयन गर्न नेपालका राजनीतिक दलका नेताहरू स्वतन्त्र बन्न सकेनन्।
हो हो
भारत परस्त, भारत पराधीन छन् यिनीहरू।
हो हो
यी पराधीन नेताहरूले नेपालको हितमा काम गर्न सक्लान् भन्ने त सोच्नै सकिँदैन। हेर्नुहोस्, अब परराष्ट्र मन्त्री बनेका छिन् आरजु, बिचरा आरजुको न त्यतातिर केही दृष्टिकोण छ न कतै केही छ।
हो।
जसरी हुन्छ उनलाई परराष्ट्र मन्त्री बन्नु परेको थियो, परराष्ट्र मन्त्री बन्नुभयो आरजु देउवाजी।
नेपालको हितमा सोच्ने हो भने त्यसो भए कोशी उच्च बाँध अहिले नै त्यो सम्झौता गर्नु चाहिँ हतारो हुन्छ त्यसो भए।
अहिले नै होइन, कहिले पनि गर्न नहुने सम्झौता हो त्यो।
तर त्यो गर्ने सम्भावना छ कि छैन पाण्डेजी, के देख्नुहुन्छ यो?
त्यो नेपाललाई डुबाउने, भारतलाई लाभ पुर्याउने, त्यति हो।
हो, उनले त चाहेको बेला त लगिहाल्छन् पानी फेरि।
अब त्यो अनि पानी त लग्छ लग्छ, त्यो बेग्लै कुरा भयो, तर नेपालको जलसम्पदा भनेको भारतसँग हरेक वस्तु प्राप्त गर्ने एउटा बार्गेनिङ टुल्स हो हाम्रो।
हो,
त्यो बार्गेनिङ टुल्स हाम्रो यदि केही छ भनेपछि अस्त्रको रूपमा हामीले भारतसँग बार्गेनिङ गर्ने केही छ भने जलसम्पदा मात्रै हो, केही पनि छैन।
त्यही पानी हो त। तर त्यही पानीमा पनि उनको
त्यो जलसम्पदाबाट हामीले जुनसुकै वस्तु पनि प्राप्त गर्न प्रयास गर्न सक्छौँ, तर त्यसतर्फ नेपालका राजनीतिक दलका नेताहरूको दृष्टि नै पुगेन के, त्यो ध्यानै पुगेन।
होइन, योभन्दा अगाडि विदेश सचिव विक्रम मिश्री आए, उच्च राजनीतिक नेतृत्व भेटे, प्रधानमन्त्री राष्ट्रपति सबैलाई भेटे, बाहिर विषय आएनन्।
खोइ त के विषय
तर यही कोशी उच्च बाँध बाँध्न अब एक साता पछाडि नै परराष्ट्र मन्त्रीको भ्रमण भयो, त्यो हिसाबले यही कोशी उच्च बाँध सम्झौता गर्न त यो प्रयास भइरहेको छ।
होइन, त्यो मात्रै होइन, तपाईँको अमेरिकाका उपविदेश मन्त्री के वर्मा है, मैले पुरा नाम,
समथिङ भर्मा भनौँ न, मैले पनि ट्याक्कै बिर्सेँ।
वर्माजी आउनुभयो,
हो
दिल्लीबाट आउनुभयो, यहाँबाट दिल्ली नै फर्किनुभयो उहाँ।
हो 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 हो
हेर्नुहोस्, अब विक्रम मिश्री नेपाल आउनुभयो, दिल्ली फर्किनुभयो, यहाँका नेताहरू सबैसँग भेट्नुभयो, के वार्ता गर्नुभयो, कसैले केही भन्नुहुन्न, तै चुप मै चुप हुनुहुन्छ सबै नेताहरू।
हो हो हो
वर्माजी आउनुभयो अमेरिकाबाट, अमेरिकी मन्त्री, के वार्ता भए केही पनि बाहिर आउँदैनन्, सबै गुपचुप छन्, तै चुप मै चुप छन् नेताहरू।
हो हो। अनि
अनि हाम्रो परराष्ट्र मन्त्री उता जानुभयो, दस्तखत गर्नको निम्ति जानुभएको छ, यो बुझेकै कुरा हो।
ए दस्तखत मात्रै गर्नु हो?
अरू के त, अरू के गर्नुहुन्छ? नेपालको हितको निम्ति आरजु देउवाले केही बोल्नु होला, केही आशा गर्न सकिन्छ?
तर योभन्दा अगाडि जो भारतीय विदेश सचिव आउनु विक्रम मिश्री, त्यति बेला चाहिँ एयर रुट हवाई रुट दिन, जस्तो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल है, त्यही इन्डियाले भारतले एयर रुट नदिँदाखेरि त्यहाँको विमानस्थल सञ्चालन गर्न सकेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थिति त्यस्तै छ। त्यो दिनको लागि आग्रह गरेको भन्ने छ, तर यद्यपि भारतको त्यो रेस्पोन्स के आयो त्यही केही पनि आएन समाचारमा। यो विषयमा पनि उहाँले कुरा त उठाउनु होला कि?
होइन, यो सामान्य विषय हो। हेर्नुहोस्, यो भारतले चाह्यो भने लुम्बिनी पनि चल्छ, पोखरा पनि चल्छ, ठुलो कुरो होइन।
हो
अब लुम्बिनी पनि पोखरा पनि चाइनाले बनाइदिएको एयरपोर्ट भए हुनाले भारतले फुर्ती देखाएको हो, अरू केही पनि होइन। मैले भने नि त, भारतलाई तल झार्ने गरिकन काम गर्न सक्नु पर्यो के, सबभन्दा मुख्य कुरो।
हो
नेपालका राजनीतिक दलका नेताहरूले जहिले पनि भारतलाई मालिक सम्झेर काम गर्न थाल्नुभयो।
ठुल्दाईको
भारतलाई मित्र सम्झिने कि मालिक सम्झिने कुरो यो हो सबभन्दा मुख्य कुरो।
हो,
भारत हामी समकक्षी, हामी समकक्षी, हामी स्वतन्त्र राष्ट्र भन्न चाहिँ भन्ने, चिच्याउने, तर स्वतन्त्र राष्ट्रको हैसियतमा आफूहरूलाई प्रस्तुत गर्न नसक्ने।
काम चाहिँ नगर्ने, व्यवहारमा नदेखाउने त्यो हो।
के देखाए त भन्नुहोस् त तपाईँ? चुच्चे नक्सा पास गरे, त्यो जमिन प्राप्त गर्न सकेका छैनन्।
हो, पाठ्यक्रममा त्यो पढाइ हुन सकेको छैन।
त्यही जमिनमा भारतीय सैनिक क्याम्प छ, त्यो सैनिक क्याम्प हटाउन सकेका छैनन्। भारतले जति बेला पनि हेपा दृष्टि देखाइराखेको छ, अब विमानस्थल बनाएको छ नि, तेरो विमानस्थलमा म जहाज अवतरण गराउँदैन भनेर त्यसले भनेपछि मान्य हुने?
हो
अरू अरू मुलुकहरूलाई किन कन्भिन्स गर्न सक्दैन नेपालले? पाकिस्तानलाई किन नसक्ने? बङ्गलादेशलाई किन नसक्ने? सार्क क्षेत्रका कमसेकम सार्क क्षेत्रका मुलुकहरूलाई पनि कन्भिन्स गर्न सक्नु पर्थ्यो। अहिले त सार्क मुलुकहरूको अध्यक्ष हो नि त, सार्क सङ्गठनको अध्यक्ष राष्ट्र हो नेपाल।
हो
यो नेपालले गर्न चाहने हो भने केही गर्न सक्दैन। अब बिमस्टेकको बैठकमा भाग लिन जाँदै हुनुहुन्छ प्रधानमन्त्री केपी ओली थाइल्यान्ड, यही असोज 18 गते, सायद असोज 18 गते हो कि भदौ 18 गते हो है, म ठ्याक्कै सम्झना भएन मलाई। जे होस् थाइल्यान्डमा बिमस्टेकको सम्मेलन हुँदैछ, बिमस्टेकको सम्मेलन हुँदैछ, त्यो सम्मेलनमा भाग लिन जाँदै हुनुहुन्छ।
आगामी केही सातापछि हुँदैछ। हो
हाम्रा यी समस्या जानकारी गराउनुहुन्छ त उहाँले?
अनि
त्यसपछि अमेरिकाको संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न जाने कार्यक्रम छ उहाँको लगत्तै बिमस्टेकबाट फर्केपछि।
अनि हो छिमेकीहरूको हेपा पेलानलाई सशक्त ढङ्गले उठाउनु पर्यो।
तपाईँको संयुक्त राष्ट्रसङ्घको महासभामा गएर उहाँले कमसेकम अति कम विकसित मुलुकहरूको अध्यक्ष हो फेरि नेपाल, अति कम विकसित मुलुकहरूको संसारका।
हो अध्यक्ष।